क्रोध, हर्ष, गर्व, लज्जा, उद्दण्डता तथा आफूले आफूलाई नै सदा सर्वदा परिपूज्य मान्नु, पूज्य ठान्नु, यो वास्तवमा के छ त भन्दाखेरि यो चाहिँ के छ त भन्दाखेरि सर्वथा अनुचित छ। यसकारण जो व्यक्ति क्रोध, हर्ष, गर्व, लज्जा, उद्दण्डता आदि यस्ता भावहरू चाहिँ के छ भन्दा सर्वथा त्याग छन्। अनि ती जो भावहरू छन् ती जस्तो क्रोध, हर्ष, गर्व, लज्जा, उद्दण्डता आदि आफूलाई पूज्य मान्नु, यस्ता भावहरू कथम कदाचित कतै हृदयमा प्रकट भए भने पनि त्यस्ता भावहरू, त्यस्ता दुष्भावहरूद्वारा जो व्यक्ति भ्रष्ट हुँदैन त्यो व्यक्तिलाई पण्डित भनेर भनिएको छ। जो व्यक्ति के छ त भन्दाखेरि अरूको सदा सर्वदा हित चाहने अनि जो कर्तव्य सल्लाह एवं पहिले गरेको जो विचार आदिद्वारा चाहिँ के गर्छन् त भन्दाखेरि भलिभाँति सत्मार्गको अनुसरण अनुशीलन मात्र गर्छन्, त्यस्ता व्यक्तिलाई ज्ञानी मान्नुपर्छ जसको लौकिक बुद्धि धर्म एवं अर्थको अनुसरण गर्छ, जो भोग आदि छोडेर पुरुषार्थलाई वर्ण गर्छ, त्यस्तो व्यक्तिलाई पण्डित मान्नुपर्छ, विद्वान मान्नुपर्छ। विद्वान व्यक्तिले कुनै पनि विषयलाई लामो समयसम्म सुन्छ अनि त्यसलाई चाहिँ भलिभाँति बुझ्छ, तत्पश्चात कर्तव्य बुद्धिले पुरुषार्थमा प्रवृत्त हुन्छ, कामना आदिद्वारा कुनै प्रकारको कर्ममा लिप्त हुँदैन अनि बिना प्रश्न अथवा बिना विषय अरूको विषयमा व्यर्थको बात चित आदि गर्दैन, त्यस्ता व्यक्तिलाई ज्ञानी मान्नुपर्छ जसको विद्या बुद्धिको अनुसरण गर्छ एवं बुद्धिले विद्या तथा जो शिष्ट पुरुषहरूको मर्यादाको उल्लङ्घन कहिल्यै गर्दैन, त्यस्ता व्यक्तिलाई चाहिँ के छ त भन्दा विद्वान मान्नुपर्छ, पण्डित मान्नुपर्छ। बिना अध्ययन गर्व गर्ने, दरिद्र भएर पनि ठुला ठुला मनोरथ गर्ने, बिना कार्य नै धनको इच्छा गर्ने यस्ता व्यक्तिहरूलाई मूर्ख मान्नुपर्छ, जसको सङ्गत त्यागिदिनुपर्छ। जो आफ्नो कर्तव्य छोडेर अरूको कर्तव्यको पालन गर्छ, मित्रका साथ असत आचरण गर्छ, त्यस्ता व्यक्तिलाई मूर्ख मान्नुपर्छ। त्यस्ता मूर्ख व्यक्तिको सदा सर्वदा सङ्ग त्यागिदिनुपर्छ। यस प्रकार भन्दै जो व्यक्ति के छ त भन्दाखेरि केवल एक्लै स्वादिष्ट भोजन गर्ने, एक्लै कुनै विषयको निश्चय गर्ने, एक्लै बाटोमा हिँड्ने, यस प्रकार जो व्यक्ति छ त्यो व्यक्तिलाई मूर्ख जानेर त्यस्ता व्यक्तिको सङ्ग त्यागिदिनुपर्छ। यस प्रकार अनेक हिसाबले कसको सङ्गत गर्ने, कसको सङ्ग त्याग्ने भन्दै विदुरजी फेरि केवल धर्म नै परम कल्याणको कारक हो, एकमात्र क्षमा नै शान्तिको सर्वश्रेष्ठ उपाय हो, एकमात्र विद्या नै परम सन्तोष दिनेवाला छ, एकमात्र अहिंसा नै सुख दिनेवाला छ। यसकारण सदा सर्वदा धर्मको मार्गमा हिँड्दै क्षमाको अनुशीलन गर्दै अध्ययनमा लागेर यस प्रकार अहिंसाको मार्गमा प्रवृत्त हुनु। यस प्रकार भन्दै कि हे देव, दुई प्रकारका व्यक्तिहरू सूर्यमण्डललाई भेदन गरेर ऊर्ध्वगति प्राप्त गर्न सक्छन्, योगयुक्त सन्यासी एवं सङ्ग्राममा शत्रुहरूको सम्मुख युद्ध गरेर मरेका योद्धा। यी दुईटाले चाहिँ यस प्रकार ऊर्ध्वगति प्राप्त गर्न सक्छन्। यस्ता गति प्राप्त गर्ने भएका कारण मनुष्यहरूले कार्यसिद्धिका लागि उद्यम, उत्तम, मध्यम एवं अधम यी तीन प्रकारका न्याय अनुकूल विषयहरू प्रतिपादित भएका छन्। उत्तम, मध्यम एवं अधम यी तीन प्रकारका पुरुषहरू हुन्छन्। यिनकै यथायोग्य तीन प्रकारका कर्महरू पनि हुन्छन्। तीन नै धनका अधिकारी जो मानिएका छैनन्, तीन जस्तो जो स्त्री, पुत्र र सेवक जो कमाउँछन् त्यो धन त्यसैको हुन्छ जसका यी अधीन छन्। अरूको धन हरण, अरूको स्त्री संसर्ग एवं सुहृद मित्रको परित्याग, यी तीन दोषहरू छन् जसले चाहिँ के छ भन्दा मनुष्यको आयु, धर्म र कीर्ति यी तीनटा ऐश्वर्यहरू चाहिँ क्षय भएर जान्छन्। यस प्रकार बताउँदै अनेक प्रकारले एक केवल एक धर्म मात्र कल्याणको कारक, एक मात्र क्षमा भन्दै यस प्रकार एकको प्रतिपादन, फेरि दुईको प्रतिपादन गर्दै दुई प्रकारका व्यक्तिहरू का सम्बन्धमा चर्चा गर्दै यस प्रकार अब तीन प्रकारका व्यक्ति उत्तम, मध्यम र अधम, तीन प्रकारका चाहिँ धनका अनाधिकारी र तिनै प्रकारका चाहिँ जो दोषहरूको चर्चा गर्दै तीनटा यी त्रिदोषद्वारा, त्रिदोष भनेको अरूको धनको हरण गर्नु, अरूका स्त्रीहरूसँग पर स्त्रीसँग संसर्ग गर्नु र सुहृद मित्रको परित्याग गर्नु, यी तीनटा दोषहरू र यिन तीनटा दोषले चाहिँ तीनटा ऐश्वर्यहरू आयु, धर्म र कीर्ति क्षय हुन्छ भन्ने सम्बन्धमा बताउँदै काम, क्रोध र लोभ यिनले आत्माको नाश गर्ने तीनटा नरकका द्वारहरू छन्, जसलाई तिनै प्रहर यस प्रकार चाहिँ त्याग गर्नुपर्छ। तत्पश्चात भन्दै अनेक हिसाबले भक्तको, सेवकको र शरणागत, यी तीन प्रकारका शरणागत मनुष्यहरूलाई कहिले पनि सङ्कटको समयमा छोड्नुहुन्न। जसले छोड्ला त्यस्तो व्यक्ति नरक अवश्य त्यस्तालाई प्राप्त हुन्छ, उत्तम गति तिनलाई प्राप्त हुन सक्दैन। यस प्रकार भन्दै चार प्रकारका कर्मले भयलाई दूर गरिदिन्छन्। चार प्रकारका कर्महरूका सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, आदरका साथ अग्निहोत्र, आदरपूर्वक मौनको पालन, आदरपूर्वक स्वाध्याय र आदरका साथ यज्ञको अनुष्ठान जसले गर्छ, यी चारवटा कर्मले भयलाई चाहिँ दूर गरिदिन्छन्। यस्तो व्यक्तिको जीवनमा कुनै प्रकारको भय आउँदैन। पिता, माता, अग्नि, आत्मा एवं गुरु, यी पाँच अग्निहरू बडो यत्नले सेवा गर्नुपर्छ। देवता, पितृ, मनुष्य, सन्यासी र अतिथि, यी पाँचको सदा सर्वदा पूजा गरेर सेवा गर्नुपर्छ। यस प्रकार भन्दै अनेक दिव्य उपदेशहरू विदुरले यस प्रकार प्रदान गर्दै भन्नुहुन्छ, छ प्रकारका मनुष्यहरू जो छन्, निम्नाङ्कित छ प्रकारका मनुष्यहरू, छ प्रकारका व्यक्तिहरू आफ्नो छ प्रकारका उपायले जीविका सञ्चालन गर्छन् र त्यो छ बाहेक अरू उपाय छैन। यस प्रकार छ प्रकारका वृत्तिका विषयहरूका सम्बन्धमा भन्दै जो चोर असावधान पुरुषबाट, वैद्य रोगीबाट, जस्तो चोरले जो सावधान छैन उसका माध्यमबाट आफ्नो जीवन चलाउँछ, जो सावधान छ थैलीको मुख बलियो छ उसको त के चोर्ने, कसरी चोर्ने। यसकारण चोरले असावधान व्यक्तिबाट चाहिँ आफ्नो जीविका चलाउँछ। वैद्यले के गर्छ त भन्दाखेरि रोगीबाट आफ्नो जीवन चलाउँछ। उसलाई त जति धेरै रोगी भए त्यति राम्रो मान्छे, कि धेरै रोग लिएर आयो भने आफ्नो जीविका सहजतापूर्वक चल्छ। त्यसै गरी कामोन्मत्त व्यक्तिबाट स्त्रीहरूले चाहिँ जीवन चलाउँछन्। जो कामासक्त छ, काम उन्मत्त छ, त्यसले चाहिँ के छ त भन्दाखेरि वेश्यावृत्ति आदि गर्छ। र जो कामिनी स्त्रीहरू छन् ती कामिनी स्त्रीहरूले त्यस्ता पुरुषबाट जीवन चलाउँछन्। अनि पुरोहितले यजमानबाट आफ्नो जीवन चलाउँछन् भने राजाले झगडा आदि गर्ने व्यक्तिबाट आफ्नो चाहिँ वृत्ति चलाउँछन्। किन झै झगडा यस्तो उस्तो भइराख्दा त्यहाँ दण्डका कुरा हुन्छन्, दण्ड बापत, जरिवाना बापत कर आदि उठाउँछन् र के गर्छन् त भन्दा आफ्नो जीविका निर्वाह गर्छन् भन्छन्। त्यसै गरी विद्वान व्यक्ति जो छन् तिनले, जो विद्वान भनेको जो वठ्याइ गर्न सक्ने व्यक्ति छन्, ती व्यक्तिहरूले मूर्खबाट आफ्नो जीविका चलाउँछन्। यस प्रकार भन्दै के भन्नुहुन्छ त भन्दा षड्मानि विनश्यन्ते मुहूर्त अनवेक्षणात् गावो सेवा कृषिभर्या विद्या वृषल सङ्गति। यी छलाई कहिले पनि के गर्न हुन्न त भन्दाखेरि यही छको कहिले पनि रक्षा गर्न छोड्न हुन्न। यी छलाई सदा सर्वदा देखभाल गरेर रीतपूर्वक यिनको रक्षा गर्नुपर्छ। यी छ को को हुन् त भन्दाखेरि गाई, अनि सेवा, खेती, स्त्री, विद्या र शूद्र। यिनलाई चाहिँ के छ त भन्दा भलिभाँति रेखदेख गरिराखेन भने नष्ट हुन सक्छन्। यी नष्ट हुँदा सबैलाई नष्ट गराउन सक्छन्। यस प्रकार अनेक हिसाबले भन्नुहुन्छ, सदा सर्वदा यी छ प्रकारका व्यक्तिहरूले आफ्ना पूर्व उपकारी जो छन्, पहिले जसले उपकार लगाएका तिनलाई बिर्सिन्छन्। को को त भन्दा शिक्षा समाप्त भएपछि शिष्यले आचार्यलाई बिर्सिन्छन्, अनि विवाहित भएको छोरोले विवाह भए पछाडि छोरोले आमालाई बिर्सिन्छ, त्यसैगरी काम वासना शान्ति भए पछाडि पुरुषले कामिनी कमनीय स्त्रीलाई बिर्सिन्छन् अनि कृतकार्य जो छ सम्पन्न भएपछि मनुष्यले चाहिँ के गर्छ त भन्दा सहायकलाई बिर्सिन्छ। नदीले दुर्गमको धारा प्राप्त गरिसके पछाडि जो नदीको त्यो दुर्गम धारा चाहिँ प्राप्त धारलाई चाहिँ त्यो वेगलाई प्राप्त पार गरिसके पछाडि के हुन्छ त भन्दा व्यक्तिले नौकालाई चाहिँ बिर्सिन्छ भने रोगी पुरुषले चाहिँ रोग छुटे पछाडि वैद्यलाई बिर्सिन्छ। यस प्रकार अनेक हिसाबले चाहिँ अनेक प्रकारका नीतिज्ञ कुराहरूका नीतिशास्त्रको यहाँ निरूपण गर्दै तत्पश्चात धृतराष्ट्रले अनेक हिसाबले यहाँ धृतराष्ट्रलाई विदुरले 8वटा अध्यायमा विविध प्रकारका चाहिँ नीतिशास्त्र उक्त वचनहरू बोल्नु भएको छ, जो नीतिशास्त्रका रूपमा अलग्गै प्रसारित छ यो लोकमा। भन्नुहुन्छ जो पाँच विषयतर्फ दौडने एवं आफ्ना पाँच इन्द्रिय रूपी शत्रुको मोहबाट वशमा जो छैन त्यस्तो व्यक्ति जो छ त भन्दाखेरि सदा सर्वदा विजयी हुन्छ भने जो व्यक्ति चाहिँ पाँच विषय एवं पञ्च इन्द्रिय रूपी शत्रुको मोहका कारण त्यो वशमा परेको छ, इन्द्रियलाई वशमा गर्नुपर्ने इन्द्रिय फुका भएर व्यक्तिलाई वशमा गरेका छन् भने त्यस्तो व्यक्तिलाई, त्यस्तो मनुष्यलाई विपत्तिहरूले चाहिँ खानेछन्, विपत्तिले ग्रसित गर्नेछन्, विपत्तिद्वारा चाहिँ ग्रसित हुनुपर्नेछ। गुणमा दोष नदेख्नु, सरलता, पवित्रता, सन्तोष, प्रिय वचनहरू बोल्नु, इन्द्रिय दमन गर्नु, सत्य भाषण गर्नु एवं सरलता, यी गुणहरू दुरात्मा पुरुषहरूमा, यी जो सद्गुणहरू छन् ती दुरात्मा पुरुषहरूमा कहिल्यै हुने गर्दैन। जो दुरात्मा छ त्यो व्यक्तिले सदा सर्वदा के गर्छ भन्दा अरूको गुण आदि देख्दैन, सदा दोष मात्र देख्छ। त्यस्तो व्यक्ति सरल हुँदैन, सदा सर्वदा अपवित्र रहने, असन्तुष्ट रहने, सधैँ अप्रिय वचन बोल्ने, इन्द्रियलाई जो खुला छोड्ने, सदा असत्य मिथ्या आदि आचरण गर्ने यस्ता व्यक्तिहरू दुरात्मा हुन्। आत्मज्ञान, अक्रोध, सहनशीलता, धर्मपरायणता, वचनको रक्षा र दान, यी सद्गुणहरू हुन्। यस्ता गुणहरू जो सत्पुरुषहरूमा प्राप्त हुन्छ। यस प्रकार भन्दै विदुरले चाहिँ केशिनीका लागि, जो केशिनी नाम गरेकी ऋषि कन्याका लागि सुधन्वा एवं विरोचनको जो विवाद भए पछाडि विरोचनले आफ्ना पितामह प्रहलादसँग गएर सुधन्वा र म मध्ये को उत्कृष्ट होला, विरोचनले यस प्रकार प्रश्न गरे पछाडि सुधन्वाको उच्चता प्रहलादले चाहिँ यस प्रकार निर्क्योल गरेको प्रसङ्ग सुनाउँदै सत्यता कति महत्त्वपूर्ण छ भन्ने सम्बन्धमा सत्यताको यहाँ प्रतिपादन गर्नुहुन्छ। यो सुधन्वा र विरोचन बीचको जो वार्तालाप छ, यो वार्तालाप हामीले आदि जो पर्व आदिमा चाहिँ हामीले श्रवण गरिसकेका कारण यसलाई फेरि दोहोर्याउँदैनौँ। तत्पश्चात यसरी सत्यताका चाहिँ सम्बन्धमा, सत्यता र धर्मपरायणताका सम्बन्धमा निरूपण गर्दै तत्पश्चात 8 गुणहरू जो छन् ती अष्ट गुणहरूले पुरुषको शोभा बढाउने हुन्। बुद्धि, कुलीनता, दम, शास्त्र ज्ञान, पराक्रम अनि ठिक्क बोल्नु, मिठो बोल्नु, यथाशक्ति दान दिनु र कृतज्ञ हुनु, यस प्रकार यी गुणहरूले पुरुषको शोभा बढाउने हुन्। यज्ञ, दान, शास्त्रको अध्ययन एवं तप, यी चाहिँ सज्जनहरूका साथ नित्य सम्बन्ध राख्ने एवं इन्द्रिय निग्रह, सत्यता, सरलता र कोमलता यी सन्तहरूले अनुसरण गर्ने यस्ता सद्गुणहरू जीवनमा ल्याउनु, यज्ञ, अध्ययन, दान, तप, सत्य, क्षमा, दया एवं निर्लोभता, यी धर्मका 8 प्रकारका मार्गहरू जो बताइएको छ, यी 8 प्रकारका मार्गहरूमा जो हिँड्ला त्यो व्यक्तिले वास्तवमा धर्मको मार्ग अनुशीलन गर्ला। यस प्रकार भन्दै विदुरजीले दत्तात्रेय स्वयं र साध्य देवताहरूका बीचमा भएको संवादको उल्लेख गर्दै महाकुलीन व्यक्तिहरूको लक्षण बताउँदै विदुरले चाहिँ बार बार धृतराष्ट्रलाई सम्झाउन खोज्नुहुन्छ। एक समय ती उत्तम व्रत धारण गर्ने महाबुद्धिमान महर्षि दत्तात्रेयजी परमहंसको रूप धारण गरेर विचरण गर्दै गर्दा साध्य देवताहरूले चाहिँ हामी साध्य देवता हौँ, अब हामी केवल देखेर चाहिँ भलिभाँति हजुरको विषयमा अनुमान गर्न सक्दैनौँ, हामी त हजुर शास्त्र ज्ञानले युक्त धीर एवं बुद्धिमान मान्छौँ, यसकारण हामीलाई चाहिँ हजुरको विद्वतापूर्ण उदार वाणी सुनाउने कृपा गर्नुहोस्। तब परमहंस जो दत्तात्रेय मुनिले कि मैले सुनेअनुसार धैर्य धारण, मन निग्रह एवं सत्य धर्मको पालन गर्नु नै कर्तव्य हो र यसद्वारा पुरुषले सदा सर्वदा हृदयका सारा ती गाँठाहरू खोलेर प्रिय एवं अप्रिय जो सबै आफ्नै प्रारब्धले प्राप्त हुने सत्यलाई भलिभाँति जानेर अरूले गाली गरे भने पनि त्यो गाली सुनेर अरूलाई गाली नगर्नु, गालीलाई सहन गर्नेवाला व्यक्ति जो छ त्यो यदि गाली कसैले गर्दा सहन गर्न सकियो भने जो गाली दिनेवाला व्यक्ति छ त्यो दिनेवाला व्यक्तिको क्रोधले त्यो क्रोधी व्यक्तिलाई नै चाहिँ जलाउँछ र त्यसको पुण्यलाई भस्म गराउँछ, सखाप गराउँछ। यसकारण अरूलाई गाली नगर्नु, अपमान नगर्नु, मित्रसँग द्रोह, आफ्ना मित्रहरूसँग द्रोह नगर्नु, नीच पुरुषको सेवा नगर्नु, सदाचारहीन एवं अभिमानी कहिल्यै नबन्नु, अनि रुखा सुखा रोषयुक्त वाणी कहिल्यै नबोल्नु। यस प्रकार अनेक हिसाबले चाहिँ जो दत्तात्रेयजीले साध्य देवहरूसँग बोल्नु भएको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्थ्यो। मनुष्यले चाहिँ दुष्ट पुरुषहरूको कहिल्यै सङ्ग नगर्नु, अधम पुरुषहरूको सेवा नगर्नु, यदि ऐश्वर्य वृद्धि चाहन्छन् भने उत्तम पुरुषहरूको मात्र सेवा गर्नु। यस प्रकार जब भन्नुभयो तब यो उत्तम भनेका को हुन् हे विदुर? धृतराष्ट्रले प्रश्न गर्छन् कि धर्म एवं अर्थको अनुष्ठानमा परायण भएका बहुस्रोत देवताहरू पनि उत्तम कुलमा उत्पन्न पुरुषको इच्छा राख्छन्। यसकारण त्यो उत्तम कुलीन को हो? उत्तम कुल भनेको को हो? कुलीन भनेर कसलाई भन्नुपर्छ भन्दा तपो दमो ब्रह्मवित्तम वितानः पुण्या विवाह सततान्ददानम यस्वे वैतेः सप्तगुणा वसन्ति सम्यक वृत्तास्तानि महाकुलानि। त विदुर भन्नुहुन्छ, हे राजन, जो तपस्वी छन्, तप, इन्द्रिय संयमता, वेदको स्वाध्याय, यज्ञ, पवित्र विवाह आदि सबै कर्महरू संस्कारहरू गरेका, सदा अन्नदान गर्ने, सदाचारमा रहने, यी सात गुण जसमा होला त्यो कुललाई उत्तम मान्नुपर्छ। जो कुलमा यी सात गुणहरू युक्त जसको कुल छ त्यो कुललाई उत्तम कुल मान्नु, कुलीन भनेर तिनलाई मान्नु। जसको कुलमा सदाचार शिथिल हुँदैन, आफ्नो दोषले माता पितालाई जसले कष्ट नपुर्याउला, जसका कुलमा माता पिताको सदा सेवा होला, जसका कुलमा माता पितालाई कसै प्रकारको कहिले कसैले चाहिँ कष्ट नदेलान् अनि प्रसन्न चित्तले धर्मको आचरण गर्दै तथा असत्यको परित्याग गरेर आफ्नो कुलको जसले विशेष कीर्ति चाहलान् ती व्यक्तिहरू के छन् त भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई कुलीन भनेर मान्नु। त्यस्ता व्यक्तिहरू जो कीर्ति चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई कुलीन भन्नु। अनि यस्तो कुलीनता कसरी नष्ट हुन्छ त भन्दा यज्ञ नगर्नाले। जसले यज्ञ गरेन भने, गृहस्थ आश्रममा रहेर यज्ञबाट विमुख छ भने, निन्दित कुलमा विवाह गर्छ भने, वेदको त्याग गर्छ एवं धर्मको चाहिँ उल्लङ्घन गर्छ भने, उत्तम कुल रहेछ भने पनि त्यो कुल अधम भएर जान्छ। देवताहरूको धनको नाश, ब्राह्मणको धनको अपहरण एवं ब्राह्मणको मर्यादाको उल्लङ्घन यदि हुन्छ भनेदेखि त्यो उत्तम कुल अधम भएर जान्छ। यस प्रकार उत्तम एवं अधम कुलका सम्बन्धमा भाँति भाँति चर्चा गर्दै भन्नुहुन्छ, कुनै पनि व्यक्तिले शोक गर्न हुन्न। जसले शोक गर्ला सन्तापाद भ्रश्यते रूपम, सन्तापाद भ्रश्यते बलम, सन्तापाद भ्रश्यते ज्ञानम, सन्तापाद वृद्ध्या व्याधिं मृच्छति, कि जसले शोक गर्छ, शोकबाट व्यक्तिको रूप नष्ट हुन्छ। जो सधैँ चिन्ता गरेर शोक गरेर बसेको छ त्यो रूपवान कसरी होला? यसकारण शोकले सन्तापले चाहिँ रूप नष्ट हुन्छ, शोक सन्तापले बल नष्ट हुन्छ। जो सदा सर्वदा शोक गरेर बस्छ त्यसको बल नष्ट हुन्छ। शोक सन्तापले व्यक्तिको ज्ञान नष्ट हुन्छ। शोकमा परेपछि व्यक्तिको ज्ञान नष्ट हुन्छ। अर्जुनलाई त्यत्रो भगवद्गीताको ज्ञान दिएको, छोरो अभिमन्युको मृत्यु भएपछि शोकाकुल भए, ज्ञान कता पुग्यो, उहाँ अहिले मार्दिने हो भरे मार्दिने हो भन्न लाग्यो। थाहा थिएन अर्जुनलाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, थाहा थिएन अर्जुनलाई कि आत्मा अजर अमर छ, न मर्छ न मार्न मिल्छ, मर्छु भन्ने मार्छु भन्ने दुवै मूर्ख हुन् भनेर गीता सुनेका होइनन्। तर त्यो सुनेर पनि भोलि सूर्य उदय पश्चात जब युद्ध सुरु होला, सूर्य अस्तभन्दा अगाडि त्यो जयद्रथलाई मार्न सकेन भने म पनि अग्निदाह लिन्छु भने पछाडि जब व्यक्ति शोक सन्तप्त हुन्छ, बुद्धि नष्ट हुन्छ, ज्ञान नष्ट हुन्छ र सन्तापले व्यक्तिलाई रोग प्राप्त हुन्छ, व्याधि मृच्छति। जो शोक धेरै गर्छन्, सन्ताप धेरै गर्छन्, तिनलाई रोग व्याधि पनि त्यसै लाग्छ। यसकारण त भनिन्छ आदि रोग मनले दिन्छ, आदि रोग पेटले दिन्छ, बाँकी त उही हाम्रो भ्रम मात्र हो कि रोगको मूल जड कारक भनेको मन र पेट नै हो। अब मनबाट लाग्ने रोग हटाउन शोक गर्न हुन्न, पेटबाट लाग्ने रोग हटाउनका लागि भक्ष्य अभक्ष्यको विचार गर्नुपर्छ, भइहाल्यो। यस प्रकार भन्दै वध्य अवध्य सम्बन्धमा चर्चा गर्दै यहाँ धेरै कुराहरू विदुरले धेरै कुराहरू चर्चा गर्नुभएको छ। हामी एकदम छोटकरीमा श्रवण गर्दैछौँ, बडो छोटकरीमा श्रवण गर्दैछौँ। वध्य अवध्यको निराकरण गर्दै यस प्रकार भन्नुहुन्छ, ब्राह्मण, गाई, कुटुम्बी, बालक, स्त्री, अन्नदाता र शरणागत यी सदा सर्वदा अवध्य हुन्छन्। कि हाम्रा शास्त्रमा कतै पनि स्त्रीलाई मृत्युदण्ड दिएको सुन्न पाइन्न कि स्त्री अवध्य मान्छौँ हामी, स्त्रीको वध गर्नु हो नरकको द्वार हो। यसकारण स्त्री, गाई, ब्राह्मण, कुटुम्बी, बालक, अन्नदाता र शरणागत जो शरणमा परेका छन्, शरणागत यदि आतताई नै छन् भने पनि ती अवध्य छन्। यस प्रकार अवध्यताको सम्बन्धमा निष्कर्ष दिँदै भन्नुहुन्छ, हे राजन, हजुरको कल्याण होस्। मनुष्यमा धन एवं आरोग्यतालाई छोडेर कुनै यस्तो गुण छैन जो स्वीकार गर्न योग्य होस्। यसकारण रोगी जो छ त्यो त मुर्दा समान भइहाल्यो नि। रोग लागे पछाडि यसो नि हुन्न भनौ, उसो नि भन्न भनौ, त्यो नि खान हुन्न भनौ, त्यो पनि खान हुन्न भनौ, यसो नि गर्न हुन्न भनौ, उसो नि गर्न हुन्न भनौ, अलिकता हिँडो श्वासमा बढ्छ भनौ, यसो चाहिँ बिहान नुहाउनु पर्यो भन्यो, ए लु अब चाहिँ चिसो लागिहाल्छ, बाथ बढ्छ, दम बढ्छ भनौ भने जो रोगी छन् मुर्दा समान छन्। यसकारण जो बिना रोग उत्पन्न, जो बिना रोगको उत्पन्न, जो टाउको आदिमा चाहिँ पीडा पैदा गर्ने पाप शब्द कठोर तिखो एवं गर्मी आदि जो छ सज्जनद्वारा पान गर्न चाहिँ सर्वथा अनयोग्य एवं जो दुर्जन आदि सज्जन आदिले चाहिँ पान गर्न अयोग्य तथा सदा सर्वदा चाहिँ दुर्जनहरूले पान गर्ने त्यो क्रोध जो छ त्यो क्रोधलाई पान गरेर शान्त भइरहे महाराज, तपाईले धर्म गर्दै हुनुहुन्छ कि अधर्म गर्दै हुनुहुन्छ विचार गर्नुहोस्। रोगले पीडित मनुष्य मधुर फललाई पनि आदर गर्न सक्दैन। विषयमा जो छ के सबै थोक सुखा एवं सारविहीन लाग्छ। रोगी सदा जो दुखी रहने भएका कारण धन सम्बन्धी भोग प्राप्त भएर पनि भोग गर्न सक्दैनन्, सुखको अनुभव गर्न सक्दैनन्। यसकारण रोगबाट उपरत भएर त्यो रोग दिने शोकबाट उपरत भएर शोकलाई त्यागेर हे महाराज, त्यस्तो शोकलाई त्यागेर हजुरले के गर्नुहोस् त भन्दाखेरि सत्यमा डटेर लाग्नुहोस्। र जो पाण्डवहरू जुन हिसाबले सत्यमा डटेर लागेका छन् त्यसै गरी हजुर पनि सत्यमा डटेर लाग्नुहोस्, पाण्डवहरूको रक्षा गर्नुहोस्, पाण्डुहरूबाट आफ्ना छोराहरूको रक्षा गर्नुहोस्। सबै कौरव एकअर्कालाई शत्रु मानेर जो बसेका छन् तपाईँको चाहिँ शोक वृत्तिबाट तपाईँ उपरत भएर अब के गर्नुहोस् त भन्दाखेरि कौरव पाण्डव चाहिँ एकअर्काका मित्र हुन् भन्ने कुरा सम्झाउनुहोस्। यसरी कर्तव्यको निर्धारण गर्नुहोस्। यस प्रकार सुखी एवं समृद्धशाली भएर जीवन व्यतीत गर्नुहोस्। यस प्रकार अनेक हिसाबले उपदेश दिँदै धृतराष्ट्रप्रति विदुरले अनेक प्रकारका हितयुक्त उपदेशहरूको सम्बन्धमा चर्चा गर्दै हातमा पास लिएका ती जो यमराज छन्, कसलाई यमलोक लान्छन् कसलाई धर्मलोक लान्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै हे स्वयम्भुव, हे विचित्रवीर्य नन्दन, स्वयम्भुव मनुले 17 प्रकारका पुरुषहरूलाई आकाशमा चाहिँ मुक्का प्रहार गर्ने भनेको व्यर्थको काम गर्ने भन्न खोजे। आकाशमा यसो यसो गरेर मुक्का हानेर के हुन्छ? कुनै कार्य चाहिँ पूर्ति हुँदैन नि, सिद्ध हुँदैन नि, व्यर्थको कार्य हो नि यो। बहुत रिस उठ्यो र अनि यसरी आकाशमा मुक्का हाने, कुनै कार्य सिद्ध हुन्छ? कुनै प्रकारको कार्य सिद्ध हुँदैन भनेको व्यर्थको कार्य, मतलब निष्फल उद्योग गर्ने, कुनै केही पनि प्राप्त हुन्न। यसो यसो गरेर के प्राप्त हुन्छ? आकाशमा मुक्का हानेर केही प्राप्त हुन्छ? यस्ता निष्फल कार्य पास हातमा लिएका यमराजका दूत जो छन् 17 प्रकारका व्यक्तिहरूलाई चाहिँ नरकमा लिएर जान्छन्। को को भन्दा जो शासन अयोग्य भएर पनि शासन गर्छ, त्यसै गरी मर्यादाको उल्लङ्घन गरेर जो सन्तुष्ट हुन्छ दोस्रो, त्यसै गरी तेस्रो जो शत्रुको सेवा गरेर बस्छ। अरे शत्रुसँग त युद्ध पो गर्ने त, शत्रुको सेवा गर्ने हो। जो शासन अयोग्य हुँदाहुँदै पनि शासन गर्छ, मर्यादाको उल्लङ्घन गरेर सन्तुष्ट रहन्छ, शत्रुको सेवा गर्छ, रक्षणका अयोग्यहरूको रक्षा गर्छ अथवा तिनको रक्षा गर्ने प्रयत्न गर्छ, अनि त्यसैमा चाहिँ मेरो कल्याण भयो भनेर ठान्छ। याचना गर्न अयोग्य व्यक्तिसँग गएर याचना गर्छ, आत्मा प्रशंसा गर्छ, उत्कृष्ट कुलमा उत्पन्न भएर पनि नीच कर्म गर्छ, दुर्बल भएर पनि सदा बलवानसँग वैरता राख्छ अनि जित्न सक्दैन वैरतामा। फेरि श्रद्धाहीनलाई चाहिँ के गर्छ त भन्दा उपदेश गर्छ, शास्त्र निषिद्ध वस्तुहरूको याचना गर्छ, इच्छा राख्छ। अनि जो ससुर पिता समान ससुर भएर पुत्रवधु वा पुत्रवधु समान व्यक्तिसँग परिहास आदि गर्ने, एकान्तवास गरेर पनि निर्भय भएर समाजमा आफ्नो प्रतिष्ठा चाहन्छ, परस्त्रीमा आफ्नो वीर्य आदान गर्छ, मर्यादाभन्दा बाहिर गएर स्त्रीको निन्दा चर्चामा खुसी हुन्छ, अनि कुनै वस्तु कसैसँगबाट प्राप्त गरेर पनि मैले तपाईँलाई फलानु वस्तु दिएको होइन फिर्ता चाहियो नि भन्दा ए हो र खै कहिले थाहा छैन त भनेर चाहिँ यस प्रकारको व्यवहार गर्छ। अनि तत्पश्चात झुटलाई चाहिँ सत्य साबित गर्ने दुष्प्रयास गर्छ। यस्ता व्यक्तिहरू नरकमा पर्छन्। त्यसै गरी जो मनुष्य आफ्ना साथ जस्तो व्यवहार गर्छ त्यस्ता व्यक्तिसँग त्यस्तै व्यवहार गर्नुपर्छ। यस्मिन् यथा वर्तते यो मनुष्यस तस्मिंस्तथा वर्तितव्यं स धर्म मायाचारो मायया वर्तितव्य साध्वाचार साधुना प्रत्युपेय। जो मनुष्यले आफूसँग जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्ने धर्मको नीति बानिएको छ, त्यसलाई नीति धर्म भनिएको छ। कपटताका आचरण गर्ने व्यक्तिसँग कपटतापूर्वक एवं राम्रो व्यवहार गर्ने सन्त व्यक्तिसँग साधु भावले व्यवहार गर्नु यो नीति धर्म अन्तर्गत पर्छ। अनि वृद्ध अवस्थाले रूपलाई नाश गर्छ, आशाले धैर्यतालाई, मृत्युले प्राणीलाई, अनि अरूको गुणमा दोष दृष्टि राख्नाले धर्मचारण नष्ट हुन्छ, अनि कामले लाजलाई नष्ट गर्छ, निज पुरुषको सेवाले सदाचारलाई नष्ट गर्छ, क्रोधले लक्ष्मीलाई नष्ट गर्छ भने अभिमानले सर्वस्व नै नष्ट गर्छ। यसकारण सदा सर्वदा अभिमानलाई त्याग्नुपर्छ। तब धृतराष्ट्र हे विदुर, सम्पूर्ण वेद आदिमा चाहिँ पुरुषहरूको 100 वर्षको आयु बताइएको छ, तर के कारणले चाहिँ व्यक्तिले 100 वर्षको आयु परिपूर्ण बाँच्ने गर्दैनन्, यस सम्बन्धमा मलाई प्रश्न छ भन्दाखेरि अतिमानो अतिवादश्च तथा त्यागो नराधिपः क्रोधश्च आत्मविदित्साः समित्रद्रोहश्च तानि षट्। कि यी 6 प्रकारका तरवारले चाहिँ व्यक्तिको आयु काटिन्छ रे। 6 तरवारहरू अत्यन्त अभिमान, अधिक बोल्नु अनि त्यागको अभाव, क्रोध, केवल आफ्नै पेट पाल्ने चिन्ता अनि तत्पश्चात मित्रद्रोह, यी 6 प्रकारका तरवारहरूले चाहिँ देहधारीको आयु काटिने गर्छ। अन्यथा मनुष्य 100 वर्ष बाँच्ने हो, तर मनुष्यको वध चाहिँ यी 6 प्रकारका तरवारले हुने हो। यसकारण जसले अभिमान त्यागलान्, कम बोल्ने।